हेलो नमस्ते everyone, welcome back to my channel. फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ। अब सो हिजो चाहिँ म चाँडै आइपुगेको थियो, अब आज चाहिँ बिहानै निस्किरहेको छु म एउटा कन्ट्याक्ट ट्रिपले गर्दाखेरि। सो आज चाहिँ हाम्रो ट्रिप कस्तो खालको छ भने चाहिँ राउन्ड ट्रिप भन्छौँ हामी चाहिँ यसलाई। सो उहाँहरूलाई नै लिएर बिहानदेखि बेलुकासम्म हिँड्नुपर्ने, उहाँहरूलाई चाहिँ म लिन जाँदैछु, पिकअप गर्न जाँदैछु। सो हिजो नि उहाँहरूको कहाँ कहाँ घुम्न जानुपर्ने त्यो फाइनल भएको छैन। अब सो म गएपछि चाहिँ अब फाइनल हुन्छ कहाँ कहाँ जानुपर्ने हो भनेर म चाहिँ उहाँहरूलाई लिन जाँदैछु। सो फाइनली म चाहिँ आइपुगेँ मान्छे लिने ठाउँमा। उहाँहरू चाहिँ निस्किँदै हुनुहुन्छ। अब कति टाइम लाग्छ, 3-4 मिनट 4-5 मिनट त्यस्तै लाग्छ होला। सो अब उहाँहरू आएपछि थाहा हुन्छ कहाँ कहाँ जानुपर्ने भनेर। अनि फाइनली उहाँहरू चाहिँ आइपुग्नु भइसक्यो। अब हेरौँ कहाँ कहाँ जाने हुनुहुन्छ उहाँहरू।
Hey, good morning.
Yeah morning.
How are you?
So हामी चाहिँ अब सिधै तौडा लेकतिर लागिरहेछौँ। उहाँहरूले चाहिँ ठाउँ अलिक टाढा टाढै रोज्नु भएको छ। सो अब जाँदैछौँ सिधै तौडा लेकतिर हामी चाहिँ। अब हेर्दैछौँ कति टाइम लाग्छ, जाम छैन होला जहाँसम्म लागिरहेको मलाई। खोले खोला जाने हो।
কিরে তুমি আমি একটা ভিডিও করি। পাহাড়টা আমার নাই, পাহাড়।
भर्खर तौडा आइपुग्यो हामी चाहिँ। अब उहाँहरू चाहिँ घुम्न जानुभएको, म चाहिँ यसो गाडी साइड लगाएर खाजा खानु पऱ्यो। बिहानदेखि केही खानु भोक लागिसक्यो नि त, धेरै त बजेको छैन, त्यही नै बिहान चाँडो उठेपछि भोक त लागि नै हाल्छ। अब उनीहरू निस्केर फोन गर्छ, अनि त्यसपछि चाहिँ हामी यहाँबाट म कमल पोखरी पुऱ्याएर अनि त्यहाँबाट चाहिँ झोर वाटरफल, अनि त्यसपछि चाहिँ छ अर्को नगरकोट वाटरफलले, अनि त्यसपछि नगरकोट। यस्तै गरी तपाईँहरू नि राउन्ड ट्रिप जानुहुन्छ भने चाहिँ, जान इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। सबैजनाले जो जो इच्छुक हुनुहुन्छ ठाउँ रोज्नुहोस् अनि पैसा तोक्नुहोस् अनि घुम्न जानुहोस्। यो चाहिँ हाम्रो तौडा पोखरी है त, हेरिदिनु सर लगाएर। सो अब चाहिँ हामी तौडा पोखरीबाट फर्क्यो। अब चाहिँ हामी झोर वाटरफलतिर लाग्दैछौँ। अन the way हो, अब पुग्नु टाइम लाग्छ होला। अब त अफिस टाइम भइसक्यो, जाम हुन लागिसक्यो नि त। अहिले चाहिँ बिहानको 9 बजेर 44 मिनट भइसक्यो, 10 बज्नु लागिसक्यो। सो अब जाम भइहाल्छ, टाइम त लागि नै हाल्छ। Right hand side this one is Dream of Garden, okay? आपका दायाँ साइड में है ना ये वाला, ये वाला हम इधर गाड़ी रखने नहीं देता है, सो पार्किङ में करना पड़ता है गाड़ी।
কোনছে ক্যামেরা কত ক্যামেরা
Okay,
उधर पार्किङ में ड्रॉप कर दो, आप लोग को इधर ये गेट से आना है, ठीक है?
okay, okay.
আমরা ড্রিমস দি ঢুকো
हाँ।
इधर ही रुकना पड़ेगा।
सो उहाँहरूलाई चाहिँ सिधै झोर वाटरफल जाने भनेको पछि ड्रिम अफ गार्डन थप्ने रे। अनि ड्रिम अफ गार्डन यहाँ ठमेलमा घुमाइदिएर यसपछि चाहिँ म उता झोर वाटरफलतिर जानु पऱ्यो।
इन्फॉर्मेशन है सी, सोशोलॉजी B, B Islamic studies है
information के ओ सी है information तो ना की
सी।
बी है से किया একবার স্কুলে থাকতে একদিন দেখছি ফ্রম ও ফ্রম ই হলে হইছি কয় পারি রে
सो फाइनली चाहिँ हामी झोर वाटरफलनिर आइपुगेको छ। अब यहाँसम्म मात्र रहेछ नि त गाडी चाहिँ उतै राखेर अब यहाँबाट हिँड्दै जानुपर्ने रहेछ यसरी है।
यहाँ ब्याग একটু।
अच्छा नहीं नहीं, आप जा सकते हो, चलिए चलिए, कोई दिक्कत नहीं है, धीरे से, ठीक है। रास्ता थोड़ा भर्याङ झरिसकेपछि चाहिँ अनि यहाँबाट जानुपर्ने रहेछ हामी यो राइटको बाटो। सो टोर धेरै ठाडो छ भर्याङ चाहिँ बाटो, अनि हामी चाहिँ यता जानु पर्यो। जहाँसम्म लागिरहेको छ म नि पहिलोचोटि आयो, उति परको जङ्गलतिर हो कि जस्तो लागिरहेको जान होइन। Let's see, जाँदै गरौँ, गएपछि थाहा भइहालिन्छ नि होइन। निस्क्यो।
सो यहाँ चाहिँ झर्ना रहेछ राम्रो खाले, बौद्धेश्वर महादेवको मन्दिर रहेछ होइन। झर्ना चाहिँ यहाँ मुनि पनि छ, त्यहाँ तल पनि देख्न सक्नुहुन्छ, तल पनि झर्ना छ अनि माथि पनि झर्ना छ। सो फाइनली चाहिँ बल्ल बल्ल उक्लेर आयो। धेरै ठाडो बाटो छ नि त तलबाट आउने बेला भर्याङ खुड्किलै खुड्किला चढेर। अनि तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ, ठाउँ थाहा छैन कहाँबाट झर्ने कसरी आउने भन्नुहुन्छ भने चाहिँ सिधै टोखाबाट आउनु, अनि त्यहाँबाट लेफ्ट लगाएपछि ठाडो मेन रोड रोडै मेन रोड आउनु नि। यहाँ यसरी टरहरू छ, ऊ त्यो पर लेखेको छ साइनबोर्डमा शिवम सिमेन्टले झर्ना भनेर जाने बाटो भनेर यसरी देखाइदिएको छ। यसरी चाहिँ हुन्छ है। अनि नुवाकोट जाने हाइवे चाहिँ यही हो हाम्रो, यहाँबाट मासतिर लाग्नु पऱ्यो नुवाकोट जानलाई चाहिँ। हामी चाहिँ झोर वाटरफलबाट फर्किँदै हो। अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ बोटानिकल गार्डनतिर रहेको छ, त्यतैतिर जाँदै हो। अनि उहाँहरूले चाहिँ मलाई पे गरे हो र भनेर सोध्नुभयो, हो भनेको। सो तिम्रो पनि वाइफलाई लिएर हिँड न भन्नुभयो कि। सो अब म चाहिँ मेरो वाइफलाई लिन जाँदैछु, अनि त्यहाँबाट चाहिँ अनि हामी बोटानिकल गार्डनतिर जान्छौँ है त। सो म चाहिँ बुढीलाई लिएर अब नगरकोटतिर जाँदै हो रिसिभ गरेर। पहिला चाहिँ अब त्यहाँ खानासाना खाएर अनि चाहिँ नगरकोटतिर जाने हो। बल्ल आइपुग्यो, जाम धेरै थियो चाबेलतिर। सो हामी चाहिँ अब खाना खान आएको यहीँ राधे राधे ग्रिल थकारीमा। अब यहाँबाट चाहिँ खाना खाएर अनि हामी चाहिँ नगरकोटतर्फ लाग्छौँ है त।
কথা কই না, ওই আছে ইয়ে করো ব্লক।
सो अब चाहिँ हामी खाना खाएर अब चाहिँ नगरकोटतर्फ लाग्दैछौँ। नगरकोट वाटरफलतिर जान्छौँ, त्यहाँबाट माथि भ्यू टावर, अनि त्यहाँबाट भ्याएछ भने चाहिँ बोटानिकल गार्डनतिर हामी जान्छौँ है। यहाँ
कहते हैं शादी करने का कोई सही वक्त नहीं होता, जब कर लो बस तभी से तुम्हारा बुरा वक्त शुरू हो।
सो हामी चाहिँ झोलुङ्गे पुलतिर जाँदै हो अहिले।
त्यो मान्छे
लुङठुङ लुङठुङ यस्तो जङ्गलको बाटो रहेछ।
त्यो मान्छे देख्यो त्यो पछाडि
यो चाहिँ नगरकोटको जङ्गल है, मेरो बुढीले भनेको।
पुल चढ्न हिँडेको है, नगरकोटको पुल।
না আমরা কি
फिल्म सुटिङ गराए
अँ
त्यो राम्रो सिन आएको है। View from Nagarkot suspension bridge हेर्नु है राम, थोडा हाइटमा छ त हाम्रो।
फाइनली म पनि नगरकोट झर्ना रे के हो पुल।
आमामा यहाँ मुनि हेर्नु न। सानी चाहिँ यहाँ छ, टक्क हेर्न सक्नुहुन्छ। धेरै नै हाइटमा बनेको पुल छ है,
पुल चढ्नदेखि डराएको, मलाई चाहिँ डर लाग्दैन थियो यस्तो पुलहरू। म कति चढेँ झर्छ हौ, हामीले देख्छ।
देखिहाल्छ नि।
हेलो गाइस, हाम्रो टाउको मात्र माथि जान्छ नि बुढा,
500 মিটার আসছি।
यो पुल चाहिँ हाम्रो 250 मिटरको रहेको रहेछ होइन, नगरकोटको। धेरै लामो रहेछ, जान आउने जे होस् जानलाई 5 मिनट लाग्छ। अहिले चाहिँ यसको डिटेलहरू चाहिँ देख्न सक्नुहुन्छ।
त्यो देख्नुपर्छ।
सो धेरै फाइनली हामी चाहिँ पुल घुमेर आयो।
एडिट गर्छु।
अनि अब चाहिँ हामी गाडीतर्फ जाँदैछ। गाडीमा पुगिसकेपछि यहाँबाट हामी भ्यू टावरमा पुग्ने।
नगरकोटको माथिको भ्यू टावर देखाउने छु भन्नु न।
अब हामी चाहिँ अब गाडीमा आइपुग्यो, अब भ्यू टावरतिर जाँदैछौँ। भ्यू टावरतिरबाट नि भ्यू कस्तो हुन्छ सबै देखाउनेछु, हेर्दै गर्नुहोला भिडियो।
ঠান্ডা লাগে না? না থাক থাক থাক, ভাল লাগে।
हामी चाहिँ भ्यू टावरतर्फ जाँदैछौँ। अहिले चाहिँ ट्याक्क 5:16 भएछ, 5:15 भएछ। सो हामी चाहिँ हिँड्दैछौँ भर्याङबाट।
हो न।
सो तपाईँहरूले देखिहाल्नुभयो होला अघिको भ्यू टावरबाट भ्यू सनसेट भएको। सो हाम्रो भाइरल 8454 चाहिँ यहाँ छ है, भाइरल 8454। अब चाहिँ हामी यहाँबाट भ्यायो भने बोटानिकल गार्डन, नभए त्यहाँबाट आफ्नो घर घरको गन्तव्यतिर लाग्नेछ।
के हुन्छ? लाग्छ अगाडि।
हामी चाहिँ फाइनली भर्खर घर आइपुग्यो। बोटानिकल गार्डन जान चाहिँ टाइम नमिल्ने भएर, मतलब टाइम नपुग्ने भएर सो उहाँहरूलाई चाहिँ ड्रप गरिसक्यो। अब चाहिँ हामी पनि सिधै घर जानेछौँ, सिधै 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 गोली घर जानेछ। सो तपाईँहरूलाई पनि ट्याक्सी पर्छ यस्तै गरी राउन्ड ट्रिप अथवा साइट सिनको लागि हिँड्न छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। अनि ब्लग हेर्दै बस्नुहोला, माया नमारिदिनु होला, अनि लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिदिनु होला है। हस्, धन्यवाद।